दाग फालेर घमण्ड र अहमतालाई कन्ट्रोल गर्न सिक्नु।
आहा, तपाईँ त साँच्चीकै मास्टरनी भइसक्नु भएछ, त्यसैले मलाई घरमै राखेर पढाउन थाल्नु भयो त।
एक दिन मैले दुःखै गरेर भए पनि तपाईँको अगाडि मास्टरनी भएर जागिर खाएरै देखाउने छु भाउजू।
नमस्कार दर्शकवृन्द, तपाईहरुकै मनपर्ने सिरियल सहरिया बुहारीको हामी रियाक्सन र रिभ्यू गर्न गइरहेको छु। दर्शकवृन्द आउनुहोस्, आजको यस बाँकी भाग सहरिया बुहारीको रियाक्सन सँगै रहेर हेरौँ, त्यसपछि हामी समीक्षा गर्नेछौँ। अनि दर्शकवृन्द, तपाईहरुलाई सहरिया बुहारी यस भाग कस्तो लागिरहेको छ र अब सहरिया बुहारीमा के भइदियोस् भन्ने चाहनुहुन्छ, कृपया आफ्नो प्रतिक्रियालाई कमेन्टमा प्रस्तुत गर्नुहोला। आउनुहोस् दर्शकवृन्द, यस रियाक्सन सँगै रहेर हेरौँ।
भन्न पाएँ भनेर यति साह्रै नभन्नुहोस् के, मनमा एक्लिएको मान्छे एक दिन सफल हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छैन?
दर्शकवृन्द एकदमै ठिक पारिन् है नन्दले पनि भाउजूलाई अहिले आएर।
हामी जस्तो अनपढ मान्छेलाई यस्तो कुरा कसरी थाहा हुन्थ्यो त? तपाईँ जस्तो मास्टरनीलाई थाहा होला नि।
भाउजू, एउटा कुरा मलाई नढाँटेर भन्नुहोस् त, म कलेज गएकोमा तपाईँलाई यति धेरै रिस किन लागेको छ?
मसित यस्तो कुरा नगर्नुहोस् है नानी, बरु तपाईँ घरमा जानुहोस्। घरमा तपाईँको आमा र दाईहरू फुलगुच्छा लिएर तपाईँको स्वागत गर्न बसिरहेका होलान्। तर म चाहिँ तपाईँको नोकर्नी भएको भएर फुलगुच्छा लिएर स्वागत गर्नलाई अलि नसुहाउने भएँ, त्यसैले बारीतिर हिँडेँ कि।
छ्या, तपाईँ जस्तो भाउजू त साँच्चै शत्रुलाई पनि नपरोस्। रिस गर्नुको पनि एउटा सीमा हुन्छ नि यार।
अब यसलाई पढ्न छुटाउनको लागि मसित एउटा गतिलो आइडिया छ। पख्न, बसन्ती मात्रै त आओस्, त्यसपछि बसन्तीको दिमाग कसरी भुट्न पर्छ मलाई राम्रोसँग थाहा छ।
लु दर्शकवृन्द, यस राधाले त नन्द बहिनीले त पढ्न त नदिने पो भइछिन् त, अब के गर्ने त, के कस्ता योजनाहरू बनाउने त हेरौँ है त।
आमा, तपाईँ पनि बारीतिर जानुभएको थियो?
अँ बाबु, घर बस्दा बस्दा दिक्क लागेर यसो बारीतिर गएकी थिएँ।
के को दिक्क लागेर हुनु नि, राधा बाउजीले घरमा अनेक थरीका कुराहरू गरेर आमालाई तनाव दिनुहुँदो रहेछ। त्यसैले विरक्त लागेर बारीतिर जानुभएको थियो आमा।
लु दर्शकवृन्द, सबै कुरा अब शिशिरले भन्ने परे। अब यी दाजुभाइ बीच के कस्ता कुराकानी होला त हेरौँ त।
हेर्नुहोस् है दाइ, भाउजूलाई राम्रोसँग सम्झाउनुहोस्। भाउजूको यस्तै पारा हो भने हामी सबै घर परिवार मिलेर बस्न गाह्रो हुन सक्छ।
के भनेको थिए आमा तपाईँलाई राधाले?
केही भनेकी थिइनँ, यत्तिकै मन खिन्न भएर बारीतिर यसो गएकी हुँ बाबु म।
केही नभनेको भए शिशिरसँग बारीमा गएर किन कुरा लाउनु भएको त? हेर्नुहोस् है आमा, छोरा बुहारीको घरबार बिगार्न नखोज्नु है तपाईँले।
आमाले तपाईँहरूको घर बिगार्न कसरी खोज्नुभयो दाइ? नचाहिने कुरा नगर्नुहोस् है दाइ, मैले भनिदिएको छु नि फेरि। पहिला आफ्नी स्वास्नीको थुतुनो सुधार्नतिर लाग्नु, त्यसपछि बल्ल बाँकी कुरा गर्नु होला।
शिशिर, त धेरै जान्ने भएर ठुलो कुरो नगर है। त मेरो भाइ होस्, भाइ भएपछि भाइको ठाउँमा बस्न सिक।
लो दर्शकवृन्द, यी दाजुभाइको निकै ठुलो झगडा पर्छ कि क्या हो, हेरौँ है त।
कस्तो भाइ? तपाईँ दाइ भएर भाइलाई के शिक्षा दिनुभएको छ र? पहिला यति कुरा भन्नुहोस् मलाई।
त आफै जान्ने छस् भने तँलाई मैले कसरी शिक्षा दिनु त? एउटा कुरा विचार गर, तेरो म बाउ मुनिको बाउ समानको दाइ हो, त्यसैले दाजुसँग बोल्दा विचार पुर्याउन सिक।
ठिक छ, मैले बाउ सम्मानको दाइसँग बोल्दा विचार पुर्याउँला, अनि तपाईँले पनि जन्म दिने आमासँग बोल्दाखेरि विचार पुर्याउने गर्नुहोस्। आमाले तपाईँको र भाउजूको घरबार बिगार्नलाई त्यस्तो नराम्रो के गर्नुभयो?
हो है दर्शकवृन्द, एकदमै सही भने है शिशिरले, बिचारी आमाले के नै गरेको थिइन् र।
पहिला यसको जवाब दिनु दाइ तपाईँले।
त धेरै जान्ने भएर नकरा मसँग। आमा, शिशिरलाई राम्रोसँग सम्झाउनु है।
अब तँ धेरै नकरा, ऊ जे जस्तो भए पनि तेरो बाउ समानको दाइ हो। त्यसैले केही कुरा मनमा राखेर भए पनि सहनु पर्छ कि तैँले।
सहन सकुन्जेल सहने हो, सहनशीलताले सीमा नाक्यो भने म यत्रै पनि सहन सक्दिनँ। अहिले हुँदा हुँदै आमालाई यत्तिकै नभएको आरोप लाउन पाइन्छ?
भइगयो नि त, कविराजले आरोप लाए पनि मलाई लायो, तँ चुप लाएर बस्न त।
म किन चुप लागेर बस्ने? मेरी आमालाई यत्तिकै कसैले नराम्रो भन्यो भने म यत्तिकै चुप लागेर बस्न सक्छु त?
अनि के गर्न सक्छस् त?
एक
साँच्चै दर्शकवृन्द, शिशिरले त आमालाई त असाध्यै पो माया गर्दो रहेछ नि त।
एक एक गनी गनी बङ्गारा जान्न सक्छु म।
बाफ्रे, खतरा भने त शिशिरले त। लु।
छ्या, तिमीहरू किन झगडा गर्छौ के? यदि मेरो कारणले तिमीहरू दुई भाइ मिल्न नसकेको हो भने म फेरि काउले नै जान्छु के?
यो शिशिरको बानी यस्तै हो कि आमा, यसको कुरा सुनेर तपाईँले यताउता केही सोध्नु पर्दैन। बरु आमा भएर छोरा बुहारीलाई मिलाएर राख्न छ भने केही कुरा तपाईँले झुट पनि बोल्नुपर्छ, अनि झुट बोलेर भए पनि मिलाउने कोसिस गर्नुपर्छ। घरकै मुली मान्छेले यताको कुरा उता, उताको कुरा यता लाउन थाल्नुभयो भने न त त्यो घर राम्रो बन्छ, न त त्यो घरभित्रको सम्बन्ध नै राम्रो बन्छ।
मैले कसलाई के कुरा लाए जस्तो लाग्यो बाबु तँलाई?
भर्खरै बारीतिर गएर शिशिरसँग के कुरा गर्नु भएको थियो त, जसको कारण शिशिरले मसँग जोडको तोड भएर कराउने आँट गरेको छ?
आमाले त्यस्तो मलाई
दर्शकवृन्द, कविराजलाई किन थाहा छ र राधाले सासु आमामाथि कतिसम्म अत्याचार र अन्याय गरिरहेकी छिन्, तर कविराजले केही पनि नबुझिकन आफ्नी आमालाई दोषी देखिरहेका छन्। अब के होला त हेर्नु त।
भन्नुभएको छैन। यति हो कि राधा भाउजू कस्ती छन् भन्ने कुरा त मैले जमानादेखि देख्दै र भोग्दै आएको छु।
के भोगिस् र तैँले? अनि भाउजूमा त्यस्तो बैगुन के देखिस् र?
मैले बैगुन नदेखे पनि बुझ्न त सक्छु नि, किनकि तपाईँहरू उति बेला बिहे भएकै वर्ष छुट्टिएर बस्नु भएको रहेछ त। यदि राधा भाउजू राम्री र सबैसँग मिलेर बस्नुपर्छ भन्ने खालकी थिइन् भने बिहे भएको एक वर्ष नहुँदै आमासित छोरालाई छुट्याएर राख्न सक्थिन् त?
लु है, सही कुरा गरे शिशिरले। साँच्चीकै राधा भाउजूको ती सबै व्यवहार शिशिरले बुझेकै रहेछन्।
त्यसैले राधा भाउजूको बैगुनको कुरा गर्ने हो भने त इतिहास तपाईँ हाम्रो अगाडि छर्लङ्गै छ दाइ।
ए तिमी आइसक्यौ?
अँ आएँ दाइ।
ल ल भित्र गएर ड्रेस फेर।
हस्।
अनि राधा भाउजू कहाँ जानुभएको त?
खै बारीतिर जान्छु भनेर हिँडेकी हो क्या अरे? अब म पनि एकैछिन त्यतिर जान्छु नि त।
ल ल जानुस्, तर भाउजूलाई राम्रोसँग सम्झाउनु होला है फेरि। सकेसम्म हामी सबैजना दायाँ बायाँ नगरी मिलेर बस्ने कोसिस गर्नुपर्छ। घर परिवार मिलेर बस्यौँ भने बाहिरी शत्रुहरूले औँला उठाउन पनि सक्दैनन्, नत्र शत्रुहरूको कारण घर तहस नहस हुन सक्छ।
ल ल बस्दै गर, म एकैछिन बारीतिर जान्छु।
रिमा, अनि आज पहिलो दिन पढाइ कस्तो भयो त?
राम्रो भयो दाइ। अनि बसन्ते दाइ कामबाट त आउनुभएको छैन नि?
काममा गएको मान्छे यति चाँडै किन आउनु पाउँथ्यो र? बेलुकासम्म आइपुग्ला नि।
बिचरी रिमा घरमा आउँदै गर्दा आफ्नो दाईलाई नदेख्दाखेरि एकदमै न्यासिरहेकी छिन्। अब के होला त हेरौँ त।
किन बहिनी, बसन्त दाई घरमा नहुँदा तिमीलाई एक्लो महसुस भयो हो?
त्यस्तो होइन दाइ, सधैँ घरमा हुने मान्छे आज घरमा नदेख्दा कस्तो कस्तो लाग्दो रहेछ।
ठिक छ, चिन्ता नगर, बसन्त दाई बेलुकासम्म पक्कै आउनेछन्।
त्यो कुरा त मलाई पनि थाहा छ दाइ, तर अघि नै कविराज दाइसँग किन झगडा गर्नुभएको?
झगडा मात्र होइन, यदि कुरा बुझेन भने लडाइँ पनि हुन सक्छ।
शिशिर दाइ, सुरुमा तपाईँले आफ्नो रिसलाई अलि कन्ट्रोल गर्न सिक्नुहोस्। यसरी रिस र बल देखाउने मान्छे कहिल्यै सफल हुन सक्दैन। ठिक छ, कविराज दाइले त कुरा बुझ्न सक्नु भएन, तर तपाईँ त बुझ्ने मान्छे हुनुहुन्छ नि। बुझ्ने मान्छे भएर नबुझ्ने मान्छेसित झगडा गर्न खोज्नु मूर्खता होइन र?
भए पनि उनले आफ्नो स्वास्नीलाई पहिला सम्हाल्न सक्नु पर्यो नि त।
त्यस्तो होइन दाइ, भोलि तपाईँले बिहे गर्नुभयो भने तपाईँको श्रीमती राधा भाउजूभन्दा अझै नबुझ्ने आउन सक्लिन्। त्यसबेला के गर्नुहुन्छ एकपटक सोच्नुहोस् त।
साँच्चै दर्शकवृन्द, रिमाले एकदमै वास्तविक कुरा गरिन् है।
तपाईहरुलाई रिमाको कुरा कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला।
मलाई राम्रोसित थाहा छ कविराज दाई यति बेला धर्म सङ्कटमा छन्। कविराज दाईले आफ्नो श्रीमतीको कुरा नसुन्ने हो भने उहाँको घरबार बिग्रन सक्छ। आमाको कुरा नसुन्ने हो भने आमा त झन् जन्मदाता नै भइहाल्नुभयो। त्यसैले दुवैतिर मिलाउँदा मिलाउँदै आफ्नो जिन्दगी नर्क बनाउँदै हुनुहुन्छ कविराज दाईले। एउटा कुरा त मैले कता हो कता सुनेकी थिएँ, छोरा मान्छेले बिहे गरेपछि उसको जिन्दगी नर्क हुन्छ भनेको। नभन्दै आज कविराज दाईको जिन्दगी देखेर मैले त्यो कुरालाई मान्न तयार भएकी छु।
साँच्चै दर्शकबिन, रिमाले कविराज दाईको ती सबै पीडालाई महसुस गरिसकेकी छिन् है। अब के होला त हेरौँ त।
अनि अर्को कुरा, ठिक छ, हाम्री आमा सहनशील हुनुहुन्छ। छोरा बुहारीको घर बनाउनको लागि हिजो पनि धेरै कुरा सहेरै छोरालाई बुहारीको जिम्मा लगाउनु भएको हुँदो। आज पनि आमाले धेरै कुरा सहेर हामी सबैजना एकै ठाउँमा मिलेर बसेको हेर्न चाहनु भएको होला। त्यसैले अब तपाईँले दाइसित झगडा गरेर हुँदैन, सल्लाह गरेर हामी सबैजना अगाडि बढ्नुपर्छ। झगडाले त मान्छेलाई कहिले मिलाउन सक्दैन, बरु सल्लाहले मिलाउन सक्छ।
शिशिर, तेरो बहिनीको कुरा ठिक हो। हेर त कति बुझ कि छ तेरो बहिनी। त्यसैले अबदेखि मैले र बहिनीले भनेको कुरा मनमा राख है।
ल ल, तर मलाई कसैले नचाहिने कुरा यति गरे भने लास्टै रिस उठ्छ के।
अहिले तेरो यो उमेर यस्तै हो। यो उमेरमा आफूलाई आफूले सम्हाल्न नसक्ने मान्छे पछि गएर धेरै पछुताउने गर्छन्। त्यसैले अबदेखि मैले र बहिनीले भनेको कुरा मनमा राख है।
ल ल, अनि रिमा, खाजा के खान्छौ त? बिहान पनि बासी भात खाएर गएकी रहेछौ।
मकै भुट्छु नि ल, तपाईँहरू बस्दै गर्नुहोस् है।
ल ल जा भोट।
लु है दर्शकबिन, अब बसन्तेको भेट राधा भाउजूसँग हुने भएको छ। अब राधा भाउजूले के कस्ता योजना बनाएर नन्दलाई नराम्रो बनाउलिन् त हेरौँ त।
भाउजू, तपाईँ एक्लै बारीमा आएर पो काम गर्नुभएको?
अनि के गर्नु त, घरमा भएका जति सबैजना मालिक पल्टिन्छन्। मैले यहाँ काम नगर्ने हो भने त घरमा भोकमारी लाग्न सक्छ बाबु।
अनि शिशिर दाइले घरमा के गरेका छन् र?
उनीहरूको कुरा छोडिदिनुहोस् बाबु, आफ्नो दुःख न धोएर जान्छ न त पखालेर जान्छ। अनि तपाईँ यति छिटो किन आउनुभयो त कामबाट?
साउ र साउनीले आज पहिलो दिन हो, त्यसैले समयमै छुट्टी गरेर जाऊ भनेर भने, अनि म त हिँडिहालेको।
भनेपछि साउ साउनी एकदम बुझ्ने खालका रहेछन् होइन त?
अँ, बुझ्ने खालका नै रहेछन् भनौँ।
अनि काम सजिलो छ कि दुःख छ त?
काम भनेको कुरा त के नै सजिलो हुन्छ र भाउजू, अब बसेर कम्प्युटर चलाउनेहरूलाई त गाह्रो हुन्छ भनेर भन्छन्।
अब बसन्तीको यही बेलामा मजाले दिमाग भुट्नु पर्यो। बसन्तीको दिमाग भुट्न सके भने कमसेकम त्यो नन्द बनाउदीलाई पढ्न जानबाट त रोक्न सक्छु नि।
के भयो भाउजू, किन नबोल्नु भएको?
खासमा मलाई त एउटा कुराले साह्रै दुःख लागेको छ बसन्ते बाबु।
कस्तो कुराले भाउजू?
हेर्नुहोस् त, तपाईँले यसरी दुःख गरेर बहिनीलाई पढाउने सोच गर्दै हुनुहुन्छ, तर बहिनी भने,
बहिनी भने भन्नाले मैले तपाईँको कुरा राम्रोसित बुझिनँ नि भाउजू।
तपाईँको बहिनी कलेज गएर राम्रोसँग पढ्ला, ठुलो मान्छे बन्ला भन्ने तपाईँ हाम्रो सपना त सपना मात्रै हुने भयो बाबु।
लो दर्शकबिन, अब राधाले रिमा बहिनीको एकदमै नराम्रो कुरा गरेर बसन्तेको दिमाग भुट्ने भइन् है। अब के कस्ता कुरा गर्लिन् त हेरौँ है त। कतै बसन्तेले विश्वास गर्ने त होइनन्, अब के कस्तो होला त हेरौँ त।
त अझै पनि बुझिनँ भाउजू तपाईँको कुरा।
खै कसरी भनौँ मैले, बहिनीको तपाईँले धेरै विश्वास गर्नुभएको छ। एक्कासी यो कुरा सुन्दा तपाईँको मन छिया छिया हुन सक्छ। त्यसैले भयो बाबु, यो कुरा छोडिदिउँ।
तपाईँले भन्न खोजेको कुरा नलुकाइकन भन्नुहोस् त, मैले केही पनि नराम्रो सोच्दिनँ।
हेर्नुहोस् बाबु, बहिनी घरबाट कलेज पढ्न जान्छु भनेर निस्केर एउटा केटा मान्छेसित फिल्म हेर्न जानुभएको रहेछ।
ए, यस्ता हावा कुरा नगर्नुहोस् क्या भाउजू मसित।
तपाईँले मेरो कुरा विश्वास गर्नुहोस् या नगर्नुहोस्, तर मैले भनेको कुरा सत्य हो।
अनि यो कुरा तपाईँले आफ्नै आँखाले देख्नु भएको हो कि अरू कसैले भनेर सुन्नु भएको हो?
मलाई एकजना एकदमै विश्वासिलो मान्छेले भनेको थियो, उसले प्रत्यक्ष हाम्रो रिमालाई एउटा केटासित फिल्म हलमा देखेको रहेछ।
को हो र भाउजू त्यो मान्छे?
मेरो
दर्शक हेर्नुहोस् त, राधाले नन्दलाई कतिसम्म खेतोसम्म खनेकी हो। राम राम बाफ्रे, अब के कस्तो कुराकानी होला हेर्नु त।
माइतीतिरको मान्छे।
मैले यस्ता रेका कुरालाई विश्वास गर्दिनँ भाउजू। यस्ता रेका कुरालाई विश्वास नगर्ने बानी मेरो पहिलादेखि नै थियो र अहिले पनि त्यस्तै छ। अनि अर्को कुरा, तपाईँको माइतीले हाम्रो घर परिवार भाँड्नको लागि यसो भनेको पनि त हुनसक्छ। नत्र भने हाम्री बहिनी कहाँ जान्छन्, के गर्छिन्, कसो गर्छिन्, कोसित हिँड्छिन् भन्ने कुरा माइतीको त्यो मान्छेले के चासो हुन्थ्यो र? त्यसै
लो दर्शकवृन्द, बसन्तीले जे भने एकदमै सही भने। बिचरा बसन्तीलाई पनि आफ्नो बहिनीमाथि कतिसम्म विश्वास छ, तर त्यति सजिलै गरी बसन्ती कहाँ भाँडिन सक्छन् र।
मलाई लाग्छ पक्कै पनि त्यो तपाईँको माइतीले हाम्रो घर परिवार भाँड्नका लागि यसो भनेको हो।
मैले सुनेको कुरा भएर तपाईँलाई पनि बेलैमा सचेत गराउन खोजेको बाबु। त्यसैले बाहिर यसो गाईँ हल्ला चल्ने बित्तिकै बहिनीलाई सचेत गराउनुहोस्। पछि यस्ता कुराहरू झन्भन्दा झन् झाँगिँदै गयो भने सम्हाल्न गाह्रो हुन्छ।
मलाई थाहा छ हाम्री रिमा त्यस्ती छैनिन् र उनले हरेक सुख दुःखलाई राम्रोसित बुझ्न सक्छिन्। त्यसैले हाम्रो घर परिवारभित्रका सदस्यको बारेमा कसैले पनि यस्ता नचाहिने नचाहिने कुरा लगाउँछ भने त्यो मान्छे भनेको हाम्रो घर परिवार फुटाएर टुक्रा टुक्रा गराउन खोज्ने शत्रु हो। त्यसैले यस्तो कुरा लगाउने मान्छे तपाईँको माइती देशको होस् या घर देशको, यस्ता यस्ता मान्छेहरूसित हामीहरू एकदमै सचेत हुनपर्छ भाउजू। यस्ताले त अर्काको घर परिवार फुटाएर टुक्रा टुक्रा गराउनको लागि जे पनि भन्न सक्छ, जे पनि गर्न सक्छ अनि जे पनि बोल्न सक्छ। त्यही भएर यस्ता अरूका कपोकल्पित कुराहरू सुनेर हामीहरूले एक्लै अर्कालाई नराम्रो गराउन अनि नराम्रो भन्न र नराम्रो सोच्न हुँदैन भाउजू।
हो नि बाबु, हुन त मैले
दर्शक हेर्नुहोस् त, अहिले आएर राधाले ती सबै कुरा थाहा पाएपछि ती सबै कुरालाई मोड्न थालिन् है।
पनि तपाईँले जस्तै सोचेर यो कुरा तपाईँलाई बाहेक कसैलाई पनि भनेकी छैन।
यस्तो कुरा बाहिर बाहिर भन्दै हिँड्नुभयो भने त आफ्नै घर परिवारभित्र शत्रुले जरा गाडेर बसेको जस्तै भइहाल्यो नि।
अँ, मलाई थाहा छ बाबु।
यस्ता यस्ता खबर ल्याएर तपाईँलाई सुनाउने मान्छे चाहे जोसुकै होस्, अब फेरि त्यस्ता मान्छेलाई भेटेको खण्डमा गाला फुट्ने गरिदिनु होला। त्यसपछि उसले राम्रोसित बुझोस् कि यो घर परिवारलाई त हामीहरूले छुनै सक्दैनौँ भनेर।
ल ल बाबु, थाकेर आउनु भएको होला, गएर खाजा खानुहोस् अनि आराम पनि गर्दै गर्नुहोस्।
हस् भाउजू, तर अबदेखि यता नचाहिने नचाहिने कुरा सुनाउने मान्छेको विश्वास गरेर आफ्नो घर परिवारभित्र होस् या बाहिर कसैलाई पनि यस्ता कुरा नगर्नु होला। किनभने हाम्रो घर परिवारभित्रका मान्छेहरू जो जो छौँ सबै सही छौँ, यो कुरा मलाई राम्रोसित थाहा छ। अब हामीहरू सही हुँदा हुँदै बाहिरका मान्छे आएर यसरी नचाहिने नचाहिने कुरा लगाउँछ भने र मैले त्यसलाई भेटेँ भने त्यसको छाला काटेर मैले टेम्को बनाएर बजाउन सक्छु।
बाफ्रे, लु है दर्शकवृन्द, साँच्चै के बसन्त एकदमै कडा निस्क्यो त हौ। तर एकदमै सही समयमै बसन्ती आफू कडा भएको देख्दै सबै दर्शकको मनमा एकदमै खुसीको महसुस त भएकै होला।
हस् बाबु, अरूले जेसुकै भने पनि हामीले उनीहरूको कुरा विश्वास नगरे भइगयो नि त। जानुहोस् तपाईँ।
ल ल भाउजू, तपाईँ पनि चाँडै आउनु होला है।
हस् बाबु। ओहो,
लु है दर्शकवृन्द, राधा त जिल्ल परिन् है। अब के कस्तो मनमा कुरा सोच्दिन् त हेरौँ त।
बसन्तीलाई त जति गरे पनि नसकिने रहेछ। हुन त उति बेला मेरो बुढो र इन्द्र जस्तो मान्छेसित एक्लै लडाइँ लडेर जितेको मान्छेलाई म एउटाले कहाँ सक्थेँ त? अब यो पाराले पनि भएन, के गर्ने होला त?
चाहिँ किन आउनु भएको त?
तँलाई खोज्दै हिँडेको नि, आफ्नो स्वास्नी कहाँ गएकी छे भनेर चासो लिन पाउँदिनँ र मैले?
ओहो, आज त अचम्मै भयो त। अनि कहिलेबाट मेरो चासो लिन थाल्नुभयो तपाईँले?
तैँले पो मेरो मनको कुरालाई चासो राखेर बुझ्न सकिनस् त, तर मैले त तेरो बेला बेलामा चासो गरेको हुन्छु नि।
तपाईँको कस्तो कुरालाई मैले चासो राखिनँ र? अनि के कुरा बुझ्न सकिनँ र मैले?
म चाहन्छु सकेसम्म हामी सबै परिवार एकै ठाउँमा मिलेर बसौँ, तर तैँले मेरो यो मनको चाहनालाई कहिले बुझ्न सकिनस्?
मैले बुझ्न नसकेको होइन बुढो, आज घरभित्र तपाईँको आमा र भाइले कस्तो हालत बनाएर छोडेका थिए तपाईँलाई थाहा छ?
थाहा भएर पनि के गर्नु त राधा, म यति बेला यति धर्म सङ्कटमा छु कि मेरो मनको कुरालाई कसैले बुझ्न सक्दैनन्। यता
साँच्चीकै हो दर्शक, आज कविराज एकदमै समस्यामा परेका छन्।
आमाको कुरा नसुनौँ भने स्वास्नीतिर लाए जस्तो हुन्छ, स्वास्नीको कुरा सुनौँ भने आमालाई एउटा छोराले गर्ने कर्तव्यबाट भागेको जस्तो हुन्छ।
त्यसैले त उति बेला मैले भनेकै हुँ क्यारे, सकेसम्म आमालाई यता नल्याम भनेर। अब बल्ल बुझ्नुभयो होला नि आमालाई यता ल्याउँदाको परिणाम।
आमालाई यता ल्याएर केही असर गरेको छैन राधा, बरु असर त यो कुरामा भएको छ कि तिमीहरू जतिसुकै जे गरे पनि मिल्न सकेनौ। यही कुराले अघि मसँग शिशिरले पनि झन्डै झगडा गरेन।
के कुराले झगडा गर्नु खोज्नु भयो र फेरि शिशिर बाबुले?
भाउजूलाई राम्रोसँग सम्झाउनु, भाउजूले यसरी आमालाई रिस गर्नु भएन भनेर भन्दै थियो।
अनि त्यही भएर त अहिले तपाईँ यहाँ मलाई सम्झाउन आउनु भएको होला होइन?
छ्या, यसले त कुरै बुझ्दिन यार। हेर राधा, म भनेको घरको जेठो बाठो छोरो हो, त्यसैले मैले जसरी भए पनि घर परिवारलाई मिलाएर लैजानुपर्छ। तैँले यति कुरा किन बुझ्दिनस् भन त?
अब तपाईँको कुरा बुझ्न मैले के गरिदिनु पर्यो त? ठिक छ, अबबाट मैले घरमा भएका जतिलाई पूजा गरेर राखौँला नि त।
छ्या, तैँले अलिअलि सम्झिने गर के, अब यसरी कसरी चल्छ भन त?
पहिला पहिला सबै कुरा राम्रै भएको थियो क्यारे, अहिले सबैजना यहाँ भेला भएर बसेकोले यो सब भएको। त्यसैले गल्ती त तपाईँले उति बेलै गरिसक्नु भएको छ, जति बेला तपाईँले सबैजनालाई भेला पारेर राख्न थाल्नुभयो।
ल ल, अब ठुल्ठुला कुरा नगरिकन आफ्नो थुत्नुलाई सम्हालेर बोल्न सिक तैँले, अरू केही गर्नु पर्दैन। आइज घरतिर जाउँ अब।
तपाईँ जाँदै गर्नुहोस्, म एकछिन पल्लो बारीमा पुगेर आउँछु।
ल ल, चाँडै आइज।
ए
लु दर्शकबिन, बसन्ती पनि आयो है कामबाट, अब के कस्तो कुराकानी होला हेरौँ त।
बसन्ते त आइस?
अँ आएँ आमा।
अनि किन यति चाँडै आउनु भएको त? कि सधैँ यति बेलै छुट्टी हुन्छ र?
आज पहिलो दिन भएको भएर साउ साउनीले चाँडै पठाए। अब भोलिबाट त सायद ढिला हुन्छ होला, फेरि भोलि बिहान चाँडै जानुपर्ने होला, आज चाँडै पठाइसकेपछि।
अनि काम कस्तो रहेछ दाइ? साउ साउन त राम्रै छन् नि?
अँ अहिलेसम्म त सबै ठिक छ के रे। अनि खै त बहिनी, आज कलेज त गइन् नि?
बहिनी त कलेजबाट अघि नै आइसकिन् दाइ, भित्र खाजा खाएर के गर्दैछन् कुन्नी?
अनि भर्ना भइछन् त?
अँ, भर्ना भएर दुई विषय पढेर आएकी हुँ भन्दै थिए।
ए राम्रो भयो त्यसो भए त।
दाइ, खासमा तपाईँ घरमा नहुँदा त बहिनी साह्रै निराश हुँदी रहेछन्।
किन त्यस्तो गरेकी होलिन् त? अब छोरी मान्छे भएर सधैँभरि यस्तो गरेर हुन्छ त? एक न एक दिन पराई घरमा नगइकन सुखै हुँदैन क्यारे।
त्यही त, एकातिर आज बहिनी कलेज जान पाएकोमा खुसी छिन् भने अर्कोतिर तपाईँ घरमा नहुँदाको पीडा उनको अनुहारमा राम्रोसँग देखिन्छ।
ए किन त्यस्तो सोचेको होला त? खै त बहिनी कता छिन् बोला त।
भित्रै गएर भेट्नुहोस् न।
ल ल हुन्छ।
साँच्चै बसन्ते यो घरमा हुँदा र नहुँदाको समय धेरै फरक लाग्यो शिशिर मलाई।
कस्तो फरक?
केही बेर अगाडिसम्म अँध्यारो लागेको यो घर अहिले उज्यालो लाग्यो।
बहिनी, बहिनी।
तपाईँ आउनुभयो?
अँ आएँ बहिनी।
दर्शक पनि बिचरी रिमालाई एक्कासी के भयो त हौ, रुँदै आफ्नो दाइको अँगालोमा आइन् त।
बहिनी के भयो, किन रोएकी तिमी?
दर्शक पनि रिमालाई के भएको होला त? कतै रिमालाई आफ्नी भाउजूले कुटपिट गरेकी त होइनन्, के के होला त?
यो सबै हेर्नको लागि त अर्को भागको प्रतीक्षा गर्नै पर्ने हुन्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। हस् त, धन्यवाद।